जय चन्द्र सूर्य। म रमेश बस्नेत अध्यात्मसँग जोडिएर त्यस ठाउँको बारेमा जानकारी दिने यस च्यानलमा यहाँलाई स्वागत गर्दछु। आज हामी ऐतिहासिक नगरी टोखामा अवस्थित चण्डेश्वरी मन्दिर जाँदैछौँ। चण्डेश्वरी मन्दिर र त्यस क्षेत्रको ऐतिहासिक र धार्मिक पुरातात्विक महत्त्व निकै धेरै रहेको छ। यो क्षेत्र दक्ष प्रजापतिको राज्य भएको स्थान र दक्ष प्रजापतिको भव्य महल रहेको स्थान पनि हो। यसै क्षेत्रमा दक्ष प्रजापतिले अश्वमेध यज्ञ गरेको, सती देवीले यज्ञ कुण्डमा प्राण त्याग गरेको र वीरभद्र र महाकालीले यज्ञ विध्वंस गरेको र दक्षको शिर छेदन गरी बोकाको टाउको जोडेको श्री स्वस्थानीसँग जोडिएको कुराहरूको प्रमाण भएको स्थान हो। भिडियो अन्त्यसम्म हेर्नुहोला। आज म यहाँहरूलाई विस्तृत रूपमा ती स्थानहरूको अवलोकन र महिमाको बारेमा बताई दर्शन गराउनेछु। माघ महिनाको पुण्य लाभ लिनुहोला। टोखा जानको लागि हामी सामाखुसीबाट उत्तरतिर जाँदैछौँ। टोखा काठमाडौँ महानगरपालिका अर्थात् सामाखुसी चोकबाट 5.5 किलोमिटरको दूरीमा रहेको छ। यो नगरपालिका सुविधा सम्पन्न नै नगरपालिका हो। यहाँ जानको लागि बाटो र यातायातको साधनको राम्रो सुविधा रहेको छ। धापासी, सामाखुसी, गङ्गबु, बुढानीलकण्ठ, तारकेश्वर जस्ता स्थानहरूले घेरिएको यस टोखा नगरपालिका धार्मिक कुराको साथसाथै भौगोलिक रूपमा सुगम र सांस्कृतिक रूपमा सम्पन्न रहेको छ। विशेषतः नेवारी समुदायको बाहुल्यता भएको स्थान भए तापनि सबै थरीका जातजाति र भाषाभाषीहरू मिलेर बसेको यस नगरपालिकामा तिथि पर्व अनुसारको जात्राहरूको पनि संरक्षण गरी विशेष रूपमा समय पर्व अनुसार मनाउने गरिन्छ। हामीले सुन्ने गरेका पुराणहरूमा बताइएका कुराहरू, घटेका घटनाहरू सुनिरहँदा कतिलाई काल्पनिक लाग्दछ र कतिलाई यस लोकमा नभई 14 भुवन अन्तर्गत अन्य कुनै लोकमा होला जस्तो लाग्दछ। तर वास्तवमा ती कुरालाई विश्वास गरी राम्रोसँग अध्ययन र मनन गर्ने हो भने ती दिव्य भूमि हाम्रै वरिपरिका तीर्थस्थलहरूमा ती घटनाहरूको पदचापहरू रहेका छन्। भगवानले लीला गरेको स्थानहरूमा संसारको सृजना, पालन र संहार गर्ने अविनाशी ज्योति स्वरूप आदि अन्त्य नभएको प्रभु उपर भएको सुखद होस् या भगवानलाई पनि सहन गर्न गाह्रो भएको अति दुःखदायी घटनाहरूको साक्षी बनिरहेको यो पीडादायी भूमि भए तापनि शिव, नारायण, ब्रह्मा लगायत 33 कोटी देवीदेवता आएको र पछि सतीदेवीको अङ्गपतन भएको हुँदा चण्डेश्वरी देवी उत्पत्ति भएपछि दिव्य भूमि हुन गएको स्थान हो। हामी चण्डेश्वरी मन्दिर परिसरमा आइपुग्यौँ। यस मन्दिर परिसरमा विभिन्न देवी देवताका मन्दिर र मूर्तिहरू रहेका छन्। दक्ष प्रजापतिको पुत्रीको रूपमा जन्मिनु भएको सतीदेवी जब महादेवसँग उहाँको विवाह भयो तब दक्षले भोलेनाथलाई अपमानित र निन्दा गर्यो। अश्वमेध यज्ञ गर्दा दक्ष प्रजापतिले नारायण, ब्रह्मा लगायत 33 कोटी देवीदेवताहरूलाई डाक्यो तर महादेव र सतीदेवीलाई डाकेन।
त्यो थाहा पाई सतीदेवीले यज्ञ लगाएको ठाउँमा आई महादेवलाई पनि डाक्नु भन्दा दक्ष प्रजापतिले मूढ बनी अति घमण्डले महादेवको निन्दा गर्यो। त्यो सुन्न नसकी सतीदेवीले यहाँ लगाएको अश्वमेध यज्ञको हवन कुण्डमा हाम फाली प्राण त्याग गरिन् र महादेवका जटाबाट निस्किएका वीरभद्र र महाकालीले यज्ञ विध्वंस गरी दक्ष प्रजापतिको शिर छेदन गरिदिए। त्यो देखि वीरणीले अत्यन्त शोकले बिन्ती गरिन्। वीरणी अत्यन्त ज्ञानी र गुणी थिइन्। उनको पुकारले प्रसन्न भएको वीरभद्रले त्यस दक्ष प्रजापतिलाई यो अज्ञानी पशु समान छ, त्यसकारण यसको शरीरमा पशुको शिर नै हालिदिन्छु भनी बोकाको शिर जोडिदिएका थिए। यज्ञ विध्वंस गरिसकेपछि वीरभद्र र महाकाली महादेवकै शरीरमा विलय भए। महादेवले आई हेर्दा सतीदेवीको शरीर यज्ञकुण्डमा शयन गरिरहेको थियो। अग्निले सतीदेवीको शरीरलाई जलाएको थिएन। त्यो सतीदेवीको शरीर महादेवले पिठ्युमा बोकेर हिँड्नुभयो र सतीदेवीको शरीर जस्ताको तस्तै रहिरह्यो। त्यो देखेर भगवान विष्णुले झिङ्गा उत्पन्न गरी औँसिया पारी अङ्ग पतन गरेको भनी श्री स्वस्थानीमा लेखिएको छ। तर कुनै पुराणमा भगवान विष्णुले सुदर्शन चक्रको प्रहार गरी अङ्गको उचित उचित स्थानमा पतन गराएको भनी लेखिएको पाइन्छ। यो सोही अश्वमेध यज्ञ भएको हवन कुण्ड हो। यो कुण्डको खरानीलाई झिकी संरक्षण गर्ने उद्देश्यले अर्को स्थानमा थुपारिएको छ र यहाँ मर्मत गरी यस्तो बनाई हवन कुण्डको संरक्षण गरिएको छ। यसै मन्दिर परिसरमा वीरभद्रले शिर छेदन गरी बोकाको टाउको जोडिएको दक्ष प्रजापतिको मूर्ति रहेको छ। यो सोही दक्ष प्रजापतिको मूर्ति हो। यो सँगै रहेको अर्को मूर्ति वीरणीको मूर्ति हो। पशुको शिर लगाएपछि दक्ष प्रजापतिको अहंकारको नाश हुन्छ र शिव तत्त्वको बोध हुन्छ र पछि शिवभक्त बन्छन्। यस स्थानको महत्त्व दक्ष प्रजापतिको हवन कुण्डसँग जोडिएको घटनाहरूसँगै सतीदेवीको बायाँ कुम पनि यसै स्थानमा पतन भएको थियो र यस स्थानमा शक्तिपीठको उत्पत्ति भएको थियो। सो शक्तिपीठको वर्णन श्री स्वस्थानीमा यसरी गरिएको छ। महापन्थमा गएपछि बायाँ कुम पतन भयो। महापन्थ पीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वमितेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। यस तपोभूमिमा अप्सराहरू आई नाचगान गरेर तपस्या गरी ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। अप्सराहरूले इन्द्रादि देवताहरूलाई सधैँ मोहित गर्न सकु भनेर मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिइन् भनी श्री स्वस्थानीमा वर्णन गरिएको छ। यस क्षेत्रको पौराणिक नाम महापन्थ र उत्पत्ति भएको महादेव विश्वमितेश्वर भनी लेखिएको छ। तर यहाँका स्थानीयहरूले यस शिवलिङ्गलाई मुसुखारेश्वर भनी भनिने गरेको पाइन्छ। तर श्री स्वस्थानीमा लेखे अनुसार भन्ने हो भने हस्तिनापुरमा गएपछि दाहिने कुम पतन भयो। हस्तिनापुर पीठ चण्डेश्वरी देवी कोटराक्षी योगिनी मुसुखारेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा सुदर्शन चक्र आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनी सुदर्शन चक्रले संहारकर्ता हुँ भनेर मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। बायाँ कुम पतन भएको ठाउँमा उत्पन्न भएको विश्वमित्रेश्वर र दाहिने कुम पतन भएको ठाउँमा उत्पन्न भएको मुसुखारेश्वर महादेव भनिएको छ। तर यहाँ विश्वमित्रेश्वर महादेवको चर्चा नभई मुसुखारेश्वर महादेवको किन चर्चा भयो, सो अनुसन्धानको विषय जस्तो मलाई लाग्यो। यस स्थानमा दिव्य भव्य महाकालीको मूर्ति रहेको छ। यो मूर्ति यस स्थानमा स्थापना गरिएको हो। यो मूर्ति यति कलात्मक र दिव्य देखिन्छ कि यसको अनुभूति गर्नको लागि यहाँहरूलाई यस स्थानमा आउन अनुरोध गर्दछु। देवताहरूलाई दानवले दुःख दिएको हुँदा चण्डिका देवीको शरणमा गएको र चण्डिका देवीले यहाँको शिवलिङ्गको सेवा र तपस्या गरी महादेवलाई प्रसन्न बनाएको र महादेव प्रसन्न भई दानवहरूलाई विजय गर्ने वरदान दिएको र यस शिवलिङ्ग चण्डिका देवीको नामबाट चण्डेश्वर भनी रहनेछ भन्नुभयो। त्यसकारण यहाँको शिवलिङ्गलाई चण्डेश्वर भनिएको हो भनिन्छ। यस स्थानको संरक्षणमा स्थानीय स्तरबाट निकै प्रयास गरिएको देखिन्छ, तर यसको महत्त्व र महिमा अनुसार राष्ट्रिय स्तरबाट जुन किसिमको तदारुकता देखाई विश्वभर रहेको हिन्दूहरूमा यस ठाउँको बारेमा जानकारी पुर्याउनु पर्ने कुरामा राज्यको उदासीनता प्रष्ट रूपमा देखिन्छ। हामीहरूले आआफ्नो तर्फबाट आफ्नो वरिपरि रहेका यस्ता दिव्य स्थलहरूको प्रचार प्रसारमा योगदान गर्ने गरौँ।
मलाई यस्तै भिडियो बनाउनको लागि साथ र सपोर्टको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक पनि गर्नुहोला। जय चन्द्र सूर्य।